पछिल्लो समय आफूलाई राजनीति कर्मीको परिचय दिन थालेका एकनाथ ढकाल युनिभर्सल पिस फेडरेसन UPF का नेपाल अध्यक्ष हुन्। ढकाल आबद्ध संस्था इसाई धर्मावलम्बीको यस्तो अभियान हो जसले इसाई धर्म प्रचारका साथै अन्तर्देशीय विवाहलाई बढावा दिँदै आएको छ। कतिपय जानकारहरू सन म्योङ मुन संस्थापक रहेको UPF मा ढकाल आबद्ध भएसँगै नेपालमा इसाई गतिविधिले तीव्रता पाएको बताउँछन्। हुन त 2064 को संविधान सभा अघिसम्म ढकाल नक्साल स्थित युनिफिकेसन चर्च मार्फत अनुयायी उत्पादन गर्ने र उनीहरू मार्फत विभिन्न धार्मिक गतिविधि अघि बढाउनमा मात्र केन्द्रित थिए। उनले संस्थामा आबद्ध हुने मध्ये आवश्यकता र हैसियत हेरेर अधिकांशलाई मासिक 10,000 देखि 50,000 रुपियाँसम्म तलब समेत उपलब्ध गराउँदै आएका थिए। आफूसँग आबद्ध सबैलाई इसाई बन्न दबाब दिएका कारण उनी निरन्तर विवादित बन्दै आएका थिए। नेपालमा कार्यरत आफ्नो संस्था युनिभर्सल पिस फेडरेसन मार्फत ढकालले पूर्व उपराष्ट्रपति परमानन्द झा, पूर्व प्रधानमन्त्री त्रय शेरबहादुर देउवा, माधव कुमार नेपाल र बाबुराम भट्टराई, दर्जनौं सभासद, सरकारी अधिकारी, सुरक्षा निकायका उच्च अधिकारीसँगै पत्रकारलाई समेत Japan, Korea, Thailand, Singapore, Indonesia लगायत देशको भ्रमण गराएर ढकालले प्रभाव जमाउँदै आएका छन्। उनी नेपाली युवक युवतीहरूलाई विदेशी युवक युवतीसँग र विदेशी युवक युवतीलाई नेपाली युवक युवतीसँग गोला प्रथाद्वारा विवाह गराउने काममा पनि सक्रिय छन्। ढकालले पूर्व प्रधानमन्त्रीद्वय माधव कुमार नेपाल र शेरबहादुर देउपालाई विवाह समारोहको अतिथि बनाएरै दक्षिण कोरिया पुर्याएका थिए। 2062-63 को जनआन्दोलनपछि सुजाता कोइराला मार्फत ढकालले तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालालाई युनिभर्सल पिस फेडरेसनको इन्टरनेसनल पिस अवार्ड दिलाएर थप राजनीतिक वर्चस्व जमाए। काठमाडौँका सडकमा आफ्ना अनुयायी परिचालन गरेर महँगोमा डटपेन बेच्न लगाउने ढकाल कोरिया पठाएका विद्यार्थीलाई सडकमा गरिब बालबालिकाको तस्बिर देखाउँदै पैसा माग्न लगाएका कारण पनि विवादमा तानिएका थिए। यसैबीच संविधान सभा चुनावको माहौलले ढकाललाई राजनीति गर्ने भूत चढ्यो। इसाई धर्म प्रचारक संस्थालाई राजनीतिक रङ दिँदै परिवार दलका रूपमा राजनीतिक गतिविधि अघि बढाएका ढकालले पहिलो संविधान सभामै 23,512 मतसहित सभासद बन्ने अवसर पाए। तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईको मिलिजुली सरकारमा मन्त्री हुँदा समेत ढकाल विवादित बने। गरिबी निवारण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गरेका उनले ब्यानरमा आयोजक सहकारी तथा गरिबी निवारण मन्त्रालय लेखेर सम्पूर्ण खर्च युनिभर्सल पिस फेडरेसनबाटै बेहोरे। शान्ति मन्त्रालयको कार्यकक्षमा हिन्दू, बौद्ध, मुस्लिम, जैन, किराँत, इसाई लगायत धर्मगुरुलाई बोलाएर बैठक गर्ने ढकालमाथि दबाब र प्रभावमा धर्म परिवर्तन गराएको आरोप पनि लाग्यो, तर छानबिन भएन। यता दोस्रो संविधान सभा निर्वाचनमा ए माओवादी अध्यक्ष पुष्पकमल दाहालपछि सबैभन्दा बढी हेलिकप्टर चढेर विवादित बनेको ढकालले हेली यात्रामै 30 लाख खर्चेका थिए। यो पैसाको स्रोत पनि इसाई अनुयायी रहेको कतिपय बताउँछन्।